बनाउनु पर्ने।
देखिन्छ?
यहाँ बाटो।
निकाल्ने मोबाइल।
भरे बाटो पछि लगेर देखाउनुपर्छ केटाहरू।
हात नटोक छोरा।
यहाँको गुरुजीले पो चलाउनु थाल्यो त।
रैथाने होला नि त,
अलि अनुभवी होला नि, एक्सपिरियन्स।
यहाँको रैथानेलाई त सबै कुरा थाहा हुन्छ नि त। ओके, सो हामी दुईजनाले पाथिभरा दर्शनलाई सकेका छौँ र यहाँभित्र भएको विभिन्न कुराहरू तपाईँहरूलाई हामीले भिडियो मार्फत दर्शन गर्नेछौँ। सो यति भन्दै यो भिडियोबाट म लगायत सम्पूर्ण हाम्रा टिम बिदा हुन चाहन्छौँ। नमस्ते, शुभ दिन, ह्याप्पी माता तीर्थ औँसी।
हजुर,
धन्यवाद।
धन्यवाद।
ल है आउनु। ल हामी आज आइपुग्यौँ। लाइन बस्नुपर्ने होला होइन?
अहिले पर्दैन, अहिले हामी एकछिन
ए फोटो खिचिदिन्छु ल ज्ञान भाइ। यो राख्न मिल्छ सेवा हो।
हुन्छ, हालिदिनु अहिले। हुन्छ, मालामै हुन्छ अलिकति।
मालामा त हुँदैन, यसलाई अलिकति खोलिदिनुहोस् न।
नमस्ते माताजी, धेरै दिनपछि तपाईँसँग भेट भयो, धेरै खुसी लाग्यो।
नमस्कार।
म दार्जिलिङमा हुँदा नि तपाईँलाई धेरै सम्झिनेछु, धेरै सम्झिन्छु पनि। मैले यहाँ आउनु पाउँदा, तपाईँलाई देख्नु पाउँदा धेरै खुसी लाग्छ माता।
जय आमा पाथिभरा, जय पशुपतिनाथ। मैले चाहिँ यहाँ पाथिभरामा चाहिँ हजुरहरूलाई होइन कुनै पनि कुराको कमी कमजोरी नहोस्, मेरो एकदम फुल ध्यान आकर्षण चाहिँ पाथिभरामा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनप्रति अब हवन गरेर, जप गरेर, यो सम्पूर्ण मन्दिर सरसफाइ गरेर अनि व्रत बसेर होइन, मैले कुन कुन तरिकाले चाहिँ यहाँहरूको प्लस सम्पूर्ण जगतको चाहिँ उद्धार हुन्छ, म त्यो कर्म गर्दैछु।
हजुर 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 हजुर
अब जहाँसम्म मलाई लाग्छ म राम्रो काम गर्ने प्रयासमा छु र राम्रो काम गर्दैछु। अब आयो राम्रो या नराम्रो भन्ने कुरा होइन, जसको मन भाव एकदम राम्रो छ उहाँहरूले नराम्रोलाई पनि राम्रो देख्नुहुन्छ, अनि जसको मन चाहिँ राम्रो छैन उहाँहरूले चाहिँ जति नै राम्रो गरे पनि त्यो कुरालाई राम्रो देख्न सक्नुहुन्न। के हुनाले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हजुर
आज चाहिँ आमा माता तीर्थ औँसीको दिन होइन, पाथिभरा आमाको दरबारमा पाल्नुहुने साथै सम्पूर्ण देवदेवी स्थानहरूमा चाहिँ पाल्नुहुने श्रद्धालु भक्तजनहरूलाई चाहिँ माता तीर्थ औँसीको चाहिँ हार्दिक मङ्गलमय सुस्वास्थ्य दीर्घायुको शुभकामना।
हजुर
साथै अब कतिपय भक्तजनहरूको चाहिँ आमा छैन, मेरो पनि आमा हुनुहुन्न होइन, जस्तो दिवंगत हुनुभएका हाम्रा पितृ आमाहरूको लागि चाहिँ म चाहिँ पाथिभरा मातालाई र सम्पूर्ण देवदेवीलाई के प्रार्थना गर्छु भन्दाखेरि उहाँहरूको चाहिँ हामी तामाङ जातिको चाहिँ देवचन सिङथेममा हाम्रो पितृहरूको बास होस्, आमाहरूको मातृशक्तिको होइन, दिवंगत हुनुभएको मातृशक्तिको।
हजुर।
अनि जति पनि विभिन्न प्रकारका धर्मले आह्वान गर्नुभएछ पितृहरूलाई, उहाँहरू सम्पूर्णको चाहिँ ईश्वरको स्थानमा बास होस् र उहाँहरू तृप्त भएर आफ्नो चाहिँ सन्तानलाई चाहिँ सदैव चाहिँ पितृको कृपा चाहिँ शिरमा सदा सर्वदा आशीर्वाद दिइरहन्, मेरो प्रार्थना सम्पूर्ण पितृदेवलाई।
म चाहिँ यो भन्नुहरूलाई पाथिभरा माताकोमा आएको छु। जति पनि यहाँनिर आउनुभएको भक्तजनहरूलाई म यो भन्न चाहन्छु कि जब उहाँहरूले धुप काँटी बाल्नुहुन्छ, डस्टबिन राखिदिएको छ हाम्रो भक्तजनमा। यहाँ माताहरूले जति पनि हाम्रो यहाँ पुजारीहरूले डस्टबिन राखेको, त्यो डस्टबिनमा सही ढङ्गले त्यो हाम्रोमा राखेको धुपहरू बालेको पानी कागज प्लास्टिकहरू चाहिँ सही ढङ्गले एउटा डस्टबिनमा हालिदिएमा चाहिँ धेरै राम्रो हुनेछ। हाम्रो मन्दिर वरिपरि धेरै सफा पनि रहने थियो। हाम्रो भक्तजनहरू आउनुहुन्छ, जति पनि आउनुहुन्छ, पानी कागजहरू जहाँ पाए त्यहीँ फ्याँकिदिनुहुन्छ, धुपकाठीहरू जहाँ पाए त्यहीँ बालेर त्यो खोलहरू चाहिँ त्यसरी जहाँ पाए त्यहीँ नफ्याँकिदिनु होला। म भक्तजनलाई यहाँबाट यही भन्न चाहन्छु कि सबैले राम्रोसँग आफ्नो मनोकामना पुरा होस्, माताजीले सबै मनोकामना पुरा गरिदिनुहुन्छ।
तर जति नै भक्तजनहरू आउनुहुन्छ ठिक जग्गामा कागजहरू चाहिँ धुपको खोलहरू चाहिँ फ्याँकिदिनु होला। धन्यवाद। यति भन्दै म डस्टबिनमा माताले मलाई धेरै टाइम दिनुहुन्छ।
डस्टबिनमा।
म माताको धेरै भक्त पनि हो। म दार्जिलिङबाट आउँछु, जहिले पनि मातालाई भेटेर जान्छु। म त्यसको लागि धेरै धेरै खुसी पनि छु। म फेरि यही महिनामा म 3 पल्ट 4 पल्ट आइ पनि रहनेछु। म धेरै आउँछु। फेरि हाम्रो जति नै भक्तजन आउनुहुन्छ, यहाँको मान्छेहरूले के भनिदिनुहुन्छ, 3 घन्टा 4 घन्टा लाग्छ, मान्छेहरूलाई हरेक्स लगाएर मान्छेहरूले कहिले पुग्नु भन्ने खालको त्यो खालको चाहिँ होइन, तर एकदमै छोटो बाटो हो। तपाईँहरू एकदमै सोचेर भगवान् माताले बोलाएको ठाउँमा आउनु पुग्नुहुन्छ, आइपुग्नु पनि हुनुहुन्छ। त्यसले गर्दा आरामले आउनुहोस्, अलिकति ठाडो उकालो मात्रै हो, त्यस्तो केही पनि पर्दैन। धन्यवाद तपाईँलाई।
ल, पाथिभरा मन्दिरको गेटभन्दा अलिकति अगाडि चाहिँ तपाईँहरूले यहाँ घन्टी नै घन्टी झुन्डाएको ठाउँ पाउनुहुन्छ। तपाईँहरू पनि घन्टी लिएर आउँदै हुनुहुन्छ भने यो ठाउँ तपाईँहरूको लागि छ होइन। यो सौन्दर्यको लागि निर्माण गरिएको हो, कृपया घन्टीलाई नलाइदिनु होला भन्नुभएको छ। खासमा यो घन्टी हल्लाउने खालको चाहिँ होइन, यसरी जस्ट आएर तपाईँहरूले टच गर्न सक्नुहुन्छ, यसको साउन्डलाई सुन्न सक्नुहुन्छ है त। सो सम्पूर्ण हजुरहरूलाई यो पनि जानकारी गराउँदै अब यो ठ्याक्कै पाथिभरा